Buddha was born in Nepal भनेर संसारभर नै एउटा अभियानको रूपमा, अभियानकर्ताको रूपमा सक्रिय रहनुभएका सदाबहार चर्चित गायक धिरज राईज्यू अहिले अभियानको क्रममा जापानको यो कामकोरा स्थित अमिताभ भगवान बुद्धको यो प्रतिमाको अगाडि हुनुहुन्छ।
हजुर
सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, नमस्ते सबैजनालाई। यो कार्यक्रम हेरिरहनुभएका हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई मेरो तर्फबाट पनि नमस्कार।
अभियानको सिलसिलामा जापान आउनुभएको छ सर है, यो जापानको भ्रमण कस्तो रह्यो, जापानमा अभियान कस्तो रह्यो?
हजुर, अब करिब करिब मैले यो बुद्धको अभियान चलाएको 12 वर्ष भयो र अहिलेसम्म म 45वटा देशमा गइसकेको छु। विशेष गरी त्यो देशमा हामीले स्कुल, कलेज अनि त्यसका विभिन्न म्युजियमहरू अथवा फिल्महरूमा कहाँ कहाँ छ भनेर हामीले करिब 12 वर्षदेखि नै रिसर्च गर्दै आएका थियौँ, छौँ। र यो जापान चाहिँ हाम्रो सबैभन्दा बढी भ्रामक पुस्तकहरू रहने टप 5 एकदम रेड जोनमा परेको देश पनि हो।
हजुर।
किनभने तपाईँको यो जापानमा चाहिँ धेरै स्कुल कलेजदेखि लिएर धेरै ठाउँहरूमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर पढाइ भइरहेको कुरा हामीले थाहा पायौँ। र यसको लागि पनि हामीले चाहिँ अहिले के गरेका छौँ भने जस्तो हामीले नेपालीहरू जुन जुन ठाउँमा बस्नुभएको छ होइन, जस्तो हामीले चाहिँ ओसाका भयो, टोकियो, नागोया होइन, अनि हिरोसिमामा चाहिँ भगवान् बुद्धको हामीले एउटा सानो सानो टिम बनाएको छौँ, जसमा हाम्रो 20-25जना साथीहरू हुनुहुन्छ। र उहाँहरूलाई मैले के जिम्मा दिएको छु भने उहाँहरूले यो वर्षभरि विशेष गरी कुन कुन स्कुलमा छन्, कुन कुन ठाउँमा छन् भनेर चाहिँ एउटा चाहिँ उहाँहरूले प्रमाण ल्याउनुहुन्छ। र त्यो प्रमाणलाई चाहिँ अब म चाहिँ भनौँ न लुम्बिनी विकास कोषको चाहिँ गुडविल एम्बेसडर भएको नाताले पनि उहाँहरूले सङ्कलन गरेको त्यो पुस्तकलाई चाहिँ नेपाली राजदुतावास मार्फत चाहिँ यसलाई हटाउने प्रयास गर्छौँ। र अब यो चाहिँ फेरि आजको भोलि नै चेन्ज हुँदैन होइन, विभिन्न स्कुल कलेजहरूमा गएर हामीले कुरा राखेका छौँ र मेबी अब बिस्तारै 1-2 वर्षमा चाहिँ यो पनि सचिँदै जान्छ, जसले गर्दाखेरि भगवान् बुद्धको भ्रम चाहिँ धेरै हदसम्म कम हुनसक्छ भन्ने मलाई चाहिँ लाग्छ।
अभियानको क्रममा लगभग 45 देशमा पुगिसक्नु भएको छ।
हो।
यो व्यक्तिगत तर्फबाट यसरी अभियानमा सक्रिय रहँदै गर्दा चुनौतीहरू कस्तो सामना गर्नु परेछ?
हजुर। हजुर। अब पहिलो कुरो, पहिलो चुनौती त आर्थिक पाटै छ यसको होइन, खर्च लाग्छ, पैसा लाग्छ। र मैले चाहिँ के गरिरहेको छु भने मैले जति पनि प्रोग्राम कन्सर्टहरू गर्छु त्यो कन्सर्टबाट आएको पैसालाई चाहिँ जम्मा गरेर मैले बुद्धको अभियान चलाइरहेको छु होइन। विभिन्न मेरो अब भनौँ न स्टेज प्रोग्रामहरूमा एकदमै मेरो डिमान्ड छ, प्रत्येक स्टेज प्रोग्रामहरू गर्छु र त्यो आएको पैसाबाट चाहिँ मैले विभिन्न देशहरू जाने खर्च चाहिँ त्यसबाट उठाइरहेको छु, एउटा त्यो। र अर्को कुरो चाहिँ चुनौती के छ भन्दाखेरि अब पहिला पहिला चाहिँ एउटा गायक आएर अब त्यो देशको होइन हामीले विभिन्न कलेजका विद्वान व्यक्तिहरूलाई होइन, पढे लेखेका बुद्धिजीवीहरूलाई गएर कुरा राख्दाखेरि एउटा गायक आएको हुनाले त्यति उनीहरूले सिरियसली लिएका थिएनन्।
महत्त्वको रूपमा राखिन।
तर जब म अब गुडविल एम्बेसडर बनेँ होइन, अनि मलाई राष्ट्रपतिज्यूको हातबाट चाहिँ प्रबल जनसेवा श्री चतुर्थी भन्ने नेपालको सबैभन्दा ठुलो पदक पनि प्राप्त भयो।
हजुर।
त्यसपछि चाहिँ मेरो हैसियत पनि बढ्यो र अहिले चाहिँ म जुनै ठाउँमा जाँदाखेरि पनि विशेष गरी त्यो विश्वविद्यालय, कलेज, म्युजियम होइन, अनि चाहिँ पुस्तकालयहरूमा जाँदाखेरि चाहिँ मैले आफ्नो चाहिँ ओहदाको प्रमाणपत्र देखाएपछि उहाँहरूले एकदम पोजिटिभली लिनुभयो, मलाई काम गर्न पनि सजिलो भयो र उहाँहरूलाई अलि सम्झाउन पनि सजिलो भएको छ। पहिला चाहिँ चुनौती थियो होइन, तर अहिले अब राष्ट्रपतिज्यूबाट चाहिँ होइन चाहिँ तकमा पाइसकेपछि अनि गुडविल एम्बेसडर बनिसकेपछि चाहिँ अहिले मलाई काम गर्न अलिक सजिलो, उहाँहरूलाई कन्भिन्स गर्न सजिलो भएको छ।
हजुर। धेरै देशको सरकारी स्कुलहरूमा यो बुद्ध नेपालमा जन्मेको होइन भन्ने एउटा भ्रामक पाठ्यपुस्तकमा सामग्रीहरू प्रकाशन गर्दै आइरहेको छ।
हजुर।
तपाईँ त अब लामो समय यो अभियानमा सक्रिय हुनुहुन्छ, धेरै अध्ययन अनुसन्धान पनि गरिसक्नु भएको छ। तपाईँको अध्ययनले के भन्छ, दोषी के पाउनु, कसलाई पाउनुभयो?
मेरो अध्ययनले चाहिँ के भन्छ भन्दाखेरि खास यो अरूले सोचे जस्तै 2500 वर्ष अगाडि नेपाल पनि थिएन, भारत पनि थिएन, त्यतिखेरको भ्रम सुरु हुने नै हो भएन। यो कुरा चाहिँ के छ भने अङ्ग्रेजहरू भारतमा छँदाखेरि 125 वर्ष अगाडि घटेको घटनाले गर्दा समस्या आएको।
हजुर।
125 वर्ष अगाडि भगवान् बुद्धको जन्म चाहिँ थाहा थिएन, तर भगवान् बुद्धको देहावसान भएको र ज्ञान प्राप्त गरेको ठाउँ चाहिँ थाहा थियो। अनि त्यतिखेरको अङ्ग्रेजहरूले चाहिँ बुद्ध कहाँ जन्मेको भनेर पत्ता लगाउनको लागि एउटा मान्छेलाई खटायो होइन, र त्यो मान्छेलाई चाहिँ भगवान् बुद्ध, उहाँको नाम चाहिँ डाक्टर एन्टोनी फ्युरर थियो, उहाँ चाहिँ जर्मन नागरिक हुनुहुन्थ्यो।
फेरि हजुर हजुर हजुर।
त्यो जर्मन नागरिकले चाहिँ अब लुम्बिनीमा भेटिएको त्यो अशोका पिलरमा लेखेको हिन्द बुधे जाते शाक्य मुनिले लेखिएको कुराले प्रमाणबाट चाहिँ भगवान् बुद्ध नेपालमा जन्मेको भनेर थाहा पाएको कुरा चाहिँ उहाँले पत्ता लगाउनु भयो। तर अङ्ग्रेजहरूले चाहिँ अब भगवान् बुद्धको जन्म भारतमै जन्मेको भन्ने उहाँहरूलाई लाग्थ्यो र उहाँहरूलाई अब भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भनेर खबर सुन्दा उहाँलाई चित्त पनि दुख्यो र उहाँहरूले चाहिँ अब यो किताबलाई कसरी साट्ने भन्ने अथवा यो किताबलाई कसरी हटाउने भन्ने बारेमा सोच्न थाल्नुभयो। त्यसपछि त्यो व्यक्ति जसले चाहिँ बुद्धको चाहिँ जन्म नेपालमा भएको भनेर पत्ता लगाउनु भएको थियो, उहाँलाई चाहिँ दुईवटा झुठा मुद्दा लगाएर दोषी बनाइयो। दोषी बनाइएपछि उहाँलाई देश निकाला गरियो, उहाँलाई आफ्नो जागिरबाट हटाइयो र त्यतिखेरको अङ्ग्रेजले उहाँले पत्ता लगाएको बुद्ध नेपालमा जन्मेको भन्ने किताब चाहिँ हटाइयो र अङ्ग्रेजहरूले बुद्ध चाहिँ भारतमा जन्मेको भन्ने किताबहरू चाहिँ नयाँ नयाँ उहाँहरूले तयार गर्नुभयो।
हजुर।
र त्यति मात्रै होइन कि उहाँहरूले अब त्यतिखेर त अङ्ग्रेजको त धेरै कोलोनी थियो संसारमा, अङ्ग्रेजहरूको 120वटा देशमा आफ्नो राज्य थियो र उहाँहरूले 120वटै देशमा चाहिँ बुद्ध भारतमा जन्मेको भनेर चाहिँ पढाइदिनु भयो। र त्यो करिब 100 वर्षसम्म चाहिँ संसारभरिको मान्छेले पढे होइन। अब नेपालमा पनि भर्खर राणा शासन गएपछि अब अङ्ग्रेजहरू इन्डियाबाट हटे होइन, तर अङ्ग्रेजहरू इन्डिया छोडेर जाँदाखेरि पनि बुद्ध भारतमा जन्मेको भन्ने चाहिँ गल्ती सच्याएर गएनन् क्या।
हजुर। हजुर।
त्यसले गर्दा संसारभरिको मान्छेले पढेको पढेकै पढेको भरे भयो। अब हामी नेपालमा बस्ने चाहिँ बुद्ध नेपालमै जन्मेको भन्ने सबैलाई थाहा छ भन्ने लाग्यो। तर संसारमा अहिले के छ भन्दाखेरि विश्वभरिका पढे लेखेका बुद्धिजीवी मान्छेलाई चाहिँ बुद्ध नेपालमा जन्मेको भन्ने थाहा छ, तर विश्वभरिको जेनरल मान्छेलाई चाहिँ बुद्ध नेपालमा जन्मेको भन्ने थाहा छैन। उहाँहरूलाई बुद्ध भारतमा जन्मेको भन्ने उहाँले पढ्नु भएको छ।
यो त अब त्यो स्कुलको पढाइहरू औपचारिक पाठ्यपुस्तकमै त्यो भएपछि नागरिकहरूले बाध्य भएर पढ्नुपर्ने पनि भयो।
पढ्नु नै पर्ने हो।
अनि नेपालको सरकारी तवरबाट राज्यको हाम्रो नेताहरूबाट होइन, देशले चाहिँ के गर्दै हुन्थ्यो भन्ने तपाईँको के अपेक्षाहरू छ?
मैले पहिलो कुरो त अब सबैभन्दा यसको सोल्युसन भन्दाखेरि चाहिँ यदि हामीले नेपाली नोट र पासपोर्टमा Buddha was born in Nepal लेख्ने र बुद्धको तस्बिर राख्यो भने समस्या धेरै हदसम्म हुन्छ होइन।
हजुर हजुर।
र त्योदेखि लिएर मैले जुन अहिले गरिरहेको छु काम, एक्लैले गरिरहेको छु, त्यो काम सरकारले गरिदियो भने अझ राम्रो होइन। विश्वभरिका कसले चाहिँ बुद्ध भारतमा जन्मेको भन्ने किताबहरूलाई हटाउनलाई सरकारले पहल गर्ने, खर्च गर्ने, मान्छे खटाउने, मन्त्रीज्यूहरू आएर भ्रमण गर्ने, यो गर्यो भने चाहिँ सजिलैसँग, मलाई 12 वर्ष लाग्यो यतिसम्म गर्नलाई, सरकारले चाह्यो भने यो 2 वर्षमा सक्छ होइन। तर दुःख कुरो के छ भन्दाखेरि मैले जति पनि मान्छेहरू, जति पनि हाम्रो सरकारी निकायका व्यक्तित्वहरूलाई मैले कुरा गरेँ, उहाँहरूले चाहिँ दुई तिनवटा कुरा भन्नु थियो। एउटा चाहिँ बुद्धको भ्रम हटाइरहनु त्यति जरुरी छैन, आफै हट्छ भन्नु पनि हुन्छ होइन।
हजुर।
अनि अर्को चाहिँ बुद्धको यो भ्रमश्रम नहटाउ, यो बेकारमा छिमेकी रिसाउने काम हुन्छ होइन, यो चाहिँ कन्ट्रोभर्सल हुन्छ भनेर यो कुरामा त्यति ध्यान दिएको मैले पाइनँ।
जस्तो आज तपाईँ जापानको यो कामाकुराको यो बुद्धको स्ट्याचुको अगाडि हुनुहुन्छ होइन, यो एउटा बुद्धको प्रतिमाले गर्दा यहाँको पूर्वाधारहरू यति छ, यति अब होटल व्यवसाय, व्यापार होइन, पर्यटक क्षेत्रको विकासको लागि यो स्ट्याचुले यति धेरै टेवा पुर्याएको छ। नेपालमा यसरी स्ट्याचुहरू होइन, बुद्ध नेपालमा जन्मिएको हो भन्ने प्रमाण स्थापित गर्नका लागि यस्तो तपाईँको शिला अथवा स्ट्याचुहरू स्थापना गरेर अगाडि बढ्नु कतिको सम्भावना देख्नु भएको छ?
सम्भावना छ। यस्तो छ नि, अब हाम्रो देशमा त हामीले अरू केही गर्नै पर्दैन, भगवान् बुद्धको जन्म नेपालमा भएको हो भनेर विश्वमा सन्देश फैलाउन सक्यो भने त अब विश्वभरिका पर्यटकहरू नेपालमा आइहाल्नुहुन्छ नि।
हजुर हजुर।
तर उहाँलाई कन्फ्युज भएर र उहाँलाई गलत पढाएको हुनाले पो उहाँ सबै बुद्धको जन्मेको देश हेर्न चाहिँ भारतमा सुई सुई जानुहुन्छ होइन।
हजुर
अनि फेरि के पनि छ भन्दाखेरि कुनै पनि व्यक्तिको हामी चाहिँ कुरा गर्दाखेरि उहाँ जन्मिनु भएको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ क्या।
हजुर हजुर।
उहाँले चाहिँ ज्ञान प्राप्त गर्नुभएको, उहाँ देहावसान भएको भन्ने कुराले केही म्याटर गर्दैन। त्यो भएर भगवान् बुद्धको जन्म भएको स्थान चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो भएकोले गर्दाखेरि पनि हामीसँग हाम्रो नेपालमा चाहिँ अब भगवान् बुद्धको धेरै मूर्तिहरू छन्, धेरै सामानहरू छन्, बुद्ध जन्मेको ठाउँ नै त्यही छ, अरू केही पर्दैन। तर त्यति हो, भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने सही कुरा चाहिँ विश्वभरि पुग्यो भने विश्वका मान्छेहरू सिधै नेपालमा आउनुहुन्छ र नेपाललाई संसारमा यसले चिनाउँछ पनि र हामीलाई आर्थिक उपार्जन पनि हुन्छ यसबाट।
धिरज राई एउटा यो महत्त्वपूर्ण अभियान सँगसँगै होइन, एउटा लेक्चररको पनि स्थापित भइसक्नु भएको छ, आर्किटेक्चर होइन, एउटा बहुआयामिक व्यक्तित्व नेपालले पाएको छ।
हो, हो, हजुर, हजुर।
तपाईँले यो धेरैवटा क्षेत्रहरूमा हात हाल्दै गर्दा समयको व्यवस्थापन कसरी गर्दै आइरहनु भएको छ?
अब यस्तो भयो, यो सबै अब तपाईँले भने जस्तै म अब एउटा पेसाले त आर्किटेक्ट हो होइन, त्यसपछि म कलेज पढाउँछु, म एउटा लेक्चरर पनि हो।
हजुर
अब सुरु सुरुमा म्युजिकमा पैसा थिएन, नेपालमा बाँच्नको लागि अब केही गर्नै पर्ने भयो र काठमाडौँमा बाँच्नको लागि चाहिँ मैले इन्जिनियरिङ पढेको कारण चाहिँ अब इन्जिनियरिङ पढ्यो भने पैसा आउँछ होइन भन्ने प्रकारले पढेको हो।
हजुर।
त्यो रहरले भन्दा पनि करले पढियो। अनि अर्को चाहिँ अब त्यतिखेर अङ्ग्रेजी भाषाको पनि चाहिँ डिमान्ड थियो, विभिन्न ठाउँहरूमा अङ्ग्रेजी भाषाहरू पढाउन पाइन्थ्यो। त्यो भएर पनि मैले अङ्ग्रेजी साहित्यसम्म मास्टर्स गरेको हो। त्यो गऱ्यो भने मलाई अब इन्जिनियरिङ पढेपछि र अङ्ग्रेजीमा मास्टर्स गरेपछि मैले जागिर पाउने भएँ।
भन्ने प्रकारले खास पढेको हो। तर अब अहिले मलाई के फिल भयो भन्दाखेरि दुईवटा विषयमा एमए लिइसकेपछि यो पैसाको लागि मात्रै होइन रहेछ, यो त जीवनै बनाउने कुरा रहेछ भन्ने अहिले मलाई थाहा भयो होइन। एउटा चाहिँ जीवन कसरी बाँच्ने भन्ने विषयलाई लिएर यो मैले पढेको थिएँ, तर अहिले चाहिँ यसले मलाई जीवन संसारलाई एउटा हेर्ने दृष्टिकोण फरक बनायो। र अहिले मलाई के फिल भयो भने पैसाको लागि पढ्ने होइन रहेछ, आफूले आफूलाई विकास गर्नको लागि अनि जीवन जिउनको लागि चाहिँ सजिलो बनाउने कुरा चाहिँ अध्ययन रहेछ भन्ने मलाई थाहा भयो।
अङ्ग्रेजी साहित्यमा एमए को अध्ययन पनि पुरा गर्नुभएको छ, त्यसले पनि अभियानले केही सहयोग पुगेको हो?
हो, एकदमै हो। किन भन्दाखेरि विशेष गरी मैले फेरि अङ्ग्रेजी साहित्यमा मैले मास्टर्स गरे हो।
हजुर
अङ्ग्रेजीमा फेरि विश्वमा चाहिँ अङ्ग्रेजी साहित्यमा मास्टर्स गरेको मान्छेलाई अत्यन्त मान्ने चलन छ। हाम्रो नेपालमा चाहिँ अब टिचरको रूपमा मात्रै हेरिन्छ, तर विश्वका मान्छेले चाहिँ अङ्ग्रेजी साहित्यमा मास्टर्स गरेको भनेको धेरै ठुलो सम्मान रहन्छ। त्यसले गर्दाखेरि मैले बुद्धको कुरा चाहिँ विशेष गरी अब यो कुरालाई डिस्कसन गरेर मैले विद्वानहरूसँगै गर्नुपर्ने हुनाले स्कुल कलेजको होइन अथवा चाहिँ तपाईँको चाहिँ मानिलिउँ तपाईँको चाहिँ होइन पुस्तकालयहरू अथवा यस्तोमा विद्वान मान्छेहरूसँग डिल गर्न पनि मेरो एउटा चाहिँ पढाइको हैसियत पनि पुग्यो नि त।
हजुर
एउटा अङ्ग्रेजी विषयमा चाहिँ एउटा मास्टर्स गरेको भनेपछि उनीहरूले हेर्ने दृष्टिकोण पनि फरक पर्यो र उनले मलाई त्यही प्रकारले रेस्पेक्ट पनि दिने भयो। त्यसले गर्दाखेरि मैले अझ बुद्धको यो चाहिँ भ्रमहरूको कुरा राख्नलाई सजिलो भयो, एउटा हैसियत भयो होइन।
हजुर।
साधारण व्यक्ति मात्रै गएको भए उहाँहरूलाई होइन यो सम्बन्धी चाहिँ ज्ञान नभएको हुनाले अलिकति मलाई काम गर्नु अप्ठ्यारो पनि पर्थ्यो होला। तर मलाई अध्ययनले गर्दाखेरि विद्वान मान्छेहरूसँग, संसारको मान्छेहरूसँग चाहिँ कुरा गरेर बुद्धको यो भ्रम हटाउनुपर्छ भन्ने कुरा गर्नलाई पनि मलाई सजिलो भएको छ।
जापानको यो तपाईँको अभियान सकेपछि लगत्तै तपाईँको यसपछिको तपाईँको कुन देशमा अभियान लिएर जाने त्यस्तो केही प्लानिङहरू गर्नुभएको छ भने?
हजुर हजुर छ। अब यो सकेपछि म कोरिया जान्छु। कोरियामा पनि हाम्रा थुप्रै साथीहरू हुन्छन् होइन, उहाँहरूले अलरेडी किताबहरू, गलत पुस्तकहरू चाहिँ सङ्कलन गर्नुभएको छ। त्यहाँ गएर कोरियन एम्बेसीको एम्बेसडर महामहिमज्यूलाई भेटेर म आफै गएर अनि त्यो किताबहरू स्कुल कलेजहरूमा गएर हामी त्यसलाई चाहिँ सच्याउने प्रयास गर्छौँ।
हजुर
त्यसपछि लगत्तै म दुबई जान्छु, त्यसपछि फेरि मेरो अस्ट्रेलिया टुर छ, त्यसपछि युरोप टुर छ, अमेरिका टुर छ। त्यो भएकोले गर्दाखेरि करिब करिब अब एक वर्षसम्म चाहिँ म यो बुद्धको अभियानमा प्राय प्राय महिनामा एकचोटि चाहिँ कन्सर्टको साथसाथै बुद्ध अभियान पनि गर्दै गरिरहेको हुन्छु।
हजुर। साङ्गीतिक यात्रा सँगसँगै यो महत्त्वपूर्ण अभियानलाई आत्मसात गरेर तपाईँ यो विश्व भ्रमणको क्रममा हुनुहुन्छ।
हजुर हजुर
यहाँको अभियान र साङ्गीतिक भविष्य उज्जवल रहोस्, हाम्रो पनि शुभकामना छ यहाँलाई।
हजुर हजुर, thank you, धन्यवाद, thank you so much.
हजुर, हस्।